पनि लिएर गइसक्यो उनीहरूले।
यो पानी हो।
यो त पानी हो, लिचेड होइन। उतापट्टि
60को ढल हालेर सिधै खोलामा छोडिएको छ, सिधै खोलामा।
मोटर एकचोटि ल्याएको थियो, अहिले त छैन, लगिसक्यो।
ए लगिसक्यो अरे त्यो मोटर छैन।
एकचोटि
नमस्कार नमस्कार। ल दाजु, ल ठिक छ, उहाँ मन्त्रीजी आउनु भएको।
मान्छे हिँड्ने बाटो पनि बिगार्दैछ, यस्तो छ।
उहाँले गरे क्यापिङ त्यहाँ वरिपरिको सोरसार बनाउने हालिदिने, माथि बाटो छ मतलब छैन,
बन्द भएपछि यो देख्छ भनेर अलिअलि के चाहिँ यो फेरि
छोडिदियो।
अन्धबाट ल्याउँदैन मतलब भएन। कति लाग्यो हामीले जरुरी भएन, हामीलाई त यसको व्यवस्थापनको जरुरी हो। अब यो व्यवस्थापन चाहिँ यति लापरवाही, यति अस्त आन्दोलन घोषणा भएपछि त्यहाँ अलिअलि र यता अलिअलि नभए यत्तिकै छोडिदिने हो।
मेन यहाँ आउने चाहिँ कबाडी टिप्ने भइसकेपछि यहाँ क्यापिङ गर्नै पाउँदैन, मेन कुरो।
अनि जब विरोध हुन्छ त्यसपछि
बल्ल कुरा थाहा छ।
अर्का कबाडी क्यापिङ गर्ने कुरो भएन, होइन?
यानि कि अब यो क्यापिङ गर्ने सवाल कुराहरू भन्ने हो भने तपाईँ।
क्यापिङ भनेको यो नछोपेको भएर, नछोपेको हेर्नुहोस् न।
पछि होला म यहाँ मन्त्रीज्यू आइपुग्नु भयो।
गाडी खनाउँछ, 300 गाडी खनायो भने पहिलाकोमै हो सर यो त।
ठुलो विशेष आजको लागि हाम्रो लागि यो ठुलो कार्यक्रम हुन गएको छ।
तपाईँले भ्याउनु अलिक पछाडि गर्नु होला।
जति त्यहाँको जनताको स्वच्छ भएर बाँच्न पाउने अधिकार छ, कारणले आजसम्म हामी पीडितको पीडित मात्र भइरहेका छौँ र हामी त्यसैले हामीले केही लगभग एक महिना अगाडि माननीय मन्त्रीज्यूलाई हामीले भएका सम्झौताहरू पछिल्लो पटक काठमाडौँ महानगरपालिकाका प्रमुख भनेर हामीले जति त्याग गरेका थियौँ त्यो त्यागलाई उहाँले बुझ्नुको सट्टा आन्तरिक कारणले 3 दिन हामीले आन्दोलन पछि सार्यौँ र हामीले यही 12 गतेबाट शान्तिपूर्ण रूपमा आन्दोलन।